दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई दूरदर्शन गान्तोक केन्द्रमा। म बलराम भुजेल। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सिक्किम राज्यमा धेरै लामो समयदेखि पत्रकारिता जगतमा योगदान पुर्याउँदै आएका सिक्किम राज्यका एक सक्रिय पत्रकार एवं आफ्नै सञ्चार माध्यमका सम्पादक पुरन तामाङज्यूसँग आजको यो युवा कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। पुरन तामाङ सिक्किम राज्यका एक सक्रिय पत्रकार मात्रै नभएर उहाँ फिटनेस प्रेमी, स्वास्थ्य जीवनशैली प्रेमी पनि हुनुहुन्छ। साथै उहाँलाई हालै सिक्किम राज्यमा एक नामी पुरस्कार रामपात्रो स्मृति पुरस्कार 2025 ले पनि सम्मानित गरिएको छ। र आजको कार्यक्रममा हामी उहाँसँग उहाँको अहिलेसम्मको पत्रकारितापट्टिको यात्रा, उहाँले अहिलेसम्म भोगेका चुनौतीहरू, सङ्घर्षहरू, उहाँले के के गर्नु पर्यो र अहिलेको यो सफलता पछाडिको चुनौतीहरू र सङ्घर्षहरूबारे हामी कुराकानी गर्न गइरहेका छौँ। र आजको यो विशेष बसाइमा हामी पत्रकार पुरन तामाङज्यूलाई स्वागत जनाउन चाहन्छौँ। नमस्कार सर, स्वागत छ तपाईँलाई दूरदर्शन गान्तोक केन्द्रमा। सन्चै हुनुहुन्छ होला?
हजुर, एकदम।
सर्वप्रथम तपाईँलाई हालै 2025 को रामपात्रो स्मृति पुरस्कारद्वारा सम्मानित गरिएको छ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै बधाई।
Thank you so much, धन्यवाद।
हुन्छ सर, आजको यो बसाइमा हामी विशेष तपाईँको यो पत्रकारिता क्षेत्रमा जुन तपाईँले योगदान पुर्याउँदै आइराख्नु भएको छ, निकै लामो समयको अनुभव पनि बटुलिसक्नु भएको छ, यसै विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त तपाईँको यो पत्रकारितापट्टिको यात्रा चाहिँ कहिले अनि कसरी सुरु भयो नि?
विशेष त दूरदर्शन गान्तोकलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पत्रकारिताकै कुरा गर्दाखेरि एकदमै यङ एजमा तपाईँले अहिले मलाई युवा पत्रकार भनेर त चिनाउनु भयो, तर धेरै अगाडि जब म खास युवा भनौँ न त्यतिखेर हुँदाखेरि है, अनि जब कलेज सकेको थिएँ त्यतिखेर के गर्ने भन्ने कुरा स्थितिमा भइरहेको बेलामा अलिअलि लेखिन्थ्यो, पहिलादेखि नै लेखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब लेख्दै गरिबसेको हुनाले गर्दाखेरि चाहिँ एउटा पत्रकारिता रुचिको फिल्ड पनि थियो, तर खासै यसलाई नै पेसा लिन्छु भन्ने कुरा चाहिँ थिएन। र रुचिको हिसाबले लेख्दै जाने हो, लेख्दै जाने हो भन्ने कुरामा त्यतिखेरको पेपर, न्युज पेपरमा मैले सुरु गरेँ है, काम सुरु गरेँ। तर के भयो भने लेख्दा लेख्दै हुँदा हुँदै एउटा रुचि बस्न थाल्यो, एउटा इन्ट्रेस्ट हुन थाल्यो है। अनि यसमा चाहिँ एउटा कलममा यति बेसी पावर रहेछ भन्ने कुराहरू देखियो। अनि लाग्यो कि अरू अन्य व्यवसायभन्दा पत्रकारिता नै सही रहेछ भन्ने कुरा लाग्यो। हुन त अब मैले त्यस समयमा अरू व्यवसाय लिएको भए धेरै अरू कुराहरू कमाउँथ्यो होला है, तर आफूले जुन एउटा सेल्फ सेटिस्फ्याक्सन जुन कमाउनु मैले देखेँ कि यो चाहिँ पत्रकारितामा मात्रै रहेछ भन्ने कुरा, सो पत्रकारितालाई यसरी लिँदै गएको मात्रै हो।
तपाईँको पत्रकारिताको यात्रा त्यसरी सुरु भएको थियो, 20 वर्ष तपाईँले बिताइसक्नु भएको छ। अब यो 20 वर्षको यात्रामा तपाईँले के कस्ता चुनौतीहरू अनि के कस्ता समस्याहरूको सामना गर्नु पर्यो नि अब यत्रो लामो यात्रामा?
20 वर्षको यात्रामा मैले धेरै चुनौतीहरू भोग्न पऱ्यो, तर त्यसलाई खासै चुनौतीको रूपमा नलिएर कस्तो भयो भने अब यसलाई डेली लाइफमा यो आउँदै गयो है, यसलाई यसरी नै लिँदै जाने, सल्भ गर्दै जाने, अगाडि बढ्दै जाने भन्ने कुराहरू भयो। तर अहिले आएर यो उमेरमा आउँदा चाहिँ त्यो कुराहरू चुनौती थिएछ भन्ने कुराहरू थाहा हुन्छ होइन। तर अब कुनै पनि काममा पत्रकारिता मात्रै त होइन, जुनै पनि व्यवसाय, जुनै पनि काम, जुनै पनि तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा त स्ट्रगल, एउटा चुनौती त छँदैछ। अनि यो पत्रकारिताको क्षेत्रमा के भयो भने हामीले फर्स्ट फर्स्टमा त एउटा रुचि राखेर गरियो होइन, त्यसमा न स्यालेरीमाथि न निर्भर भयो, केही माथि भएन, एउटा आफूलाई मजा आयो, गर्दै गयौँ गर्दै गयौँ। तर जब एउटा उमेर आयो कि अब चाहिँ हामीले पनि कुछ गर्नुपर्छ जिन्दगीमा भन्ने उमेरमा, त्यतिखेर चाहिँ अलिकति एउटा financial strain is always there भनौँ न। हामीलाई एउटा फाइनेन्सियल स्ट्रेन चाहिँ जर्नलिस्टहरूलाई सधैँ नै हुन्छ कि हामीले कसरी पैसा कमाउनेपट्टि जाने हो भने यत्र पत्रकारिता खासै हुँदैन भन्ने कुरा हुन्छ। अनि पत्रकारिताको धर्म निभाउँदाखेरि पैसा हुँदैन हातमा, यो कुरा सबलाई थाहा हुन्छ। अनि यो हुँदै गएपछि एक दिन यस्तो एउटा हामीलाई के भयो, एउटा लत लागिसकेको थियो पत्रकारिता गर्ने। अनि जब लत लाग्दाखेरि चाहिँ एउटा टाइम आयो, अहिलेसम्म पनि हामीलाई थाहा छ 2016मा जब मैले काम गर्दै गरेको मिडिया हाउसले केही कारणवश बन्द हुनुपर्छ, अब यो बन्द गर्ने भन्ने कुरा उहाँहरूले बन्द गर्नुभयो। अनि त्यतिखेर हामी छताछुल्लै भयौँ। त्यतिखेर हामीले लगभग 15-16 वर्षको, अब 10-12 वर्षको काम गरिसकेको एउटा हाउस अचानक बन्द हुँदाखेरि हामी के गर्ने अब उसो भन्ने कुरा। अनि त्यो समयमा धेरै कठिन भयो हामीलाई है, कसरी सुरु गर्ने, अब के गर्ने, फर्दर अब बिजनेसमा जाने हो या काम गर्ने हो, के गर्ने हो भन्ने कुराहरू त्यसमा आयो। अरू त्यो बाहेक त्यसमा पनि हामीले कसो कसो अब धेरै उभिएर आयौँ भनौँ न। तर त्यो बाहेक पनि पर्सनल्ली होइन, पत्रकारिताकोमा त तपाईँलाई थाहै छ, कोही धम्की आउने होइन, कोही राम्रो लेखिदियो भने सही, नराम्रो लेखिदियो भने न एकदमै यो भएन, तिम्रो पत्रकारिता नै भएन भन्ने कुरा त सबैलाई यो भइबस्ने कुरा हो। यो सानसानो चुनौतीहरू त सायद प्रायः सबै पत्रकारले सधैँ आएकै कुरा हो।
हजुर हजुर, त्यो तपाईँलाई त्यस्ता चुनौतीहरू सामान्य नै लाग्यो भनौँ न है। हुन्छ, अब तपाईँले सबैभन्दा पहिला काम गरेको पत्रिका चाहिँ कुन चाहिँ थियो नि सर?
मैले फर्स्ट सुरु गरेको चाहिँ मैले तपाईँलाई भनिहालेँ अघि, जतिखेर मैले कलेज सकेँ अनि कलेज सकेर बसिरहेको समयमा मैले सिक्किम नाउ त्यतिखेर विकली न्युज पेपर थियो, त्यसबाट मैले सुरु गरेको हो। अनि यो 2000 करिब करिब 2004 सालमा त्यतिखेर मैले गरेको। त्यसको लगभग एक साल बादमा त्यो सिक्किम now daily पत्रिका भएको थियो।
तपाईँको पत्रकारिताको माध्यम चाहिँ अङ्ग्रेजी रह्यो है सर?
अङ्ग्रेजीमा।
हजुर, अङ्ग्रेजीमा तपाईँले पत्रकारिताको सुरुवात गर्नुभयो, अब 20 वर्ष बिताइसक्नु भएको छ। अब तपाईँले पहिला कुनै सञ्चार माध्यमको लागि काम गर्नुहुन्थ्यो भने अहिले आफ्नै सञ्चार माध्यमको तपाईँ सम्पादकको रूपमा हुनुहुन्छ है। अब यसरी आफ्नै सञ्चार माध्यम चलाएर सम्पादकको भूमिकामा रहनु चाहिँ कतिको चुनौतीपूर्ण कार्य रहेछ र के कस्ता कठिनाइहरू आइलाग्दो रहेछन् सर?
यो तपाईँको एकदमै है राम्रो प्रश्न। यो के हुन्छ भने मैले तपाईँले भन्नुभयो नि जस्तै अर्का कसैको मुनि काम गर्दाखेरि एउटा फ्री माइन्डले काम गरेर हुन्छ, मेरो एउटा यति मात्रै रोल हो भन्ने कुरा हुन्छ। अनि जब 2016मा मैले तपाईँलाई यही कुरा भन्दै थिएँ, 2016मा जुन मैले काम गर्दै गरेको मिडिया हाउस बन्द हुने घोषणा भयो, त्यो भएपछि चाहिँ अब मैले के गर्ने भन्ने कुरा चलिरहेको समयमा मैले सोचेँ कि म सँगसँगै मेरो साथीहरू पनि लथालिङ्ग भएको देखेँ। अनि उहाँहरू पनि यस्तै दोधारमा थियो कि अब के गर्ने भन्ने कुरा, कोही कहाँ आफ्नो घर जाने हो या केही बिजनेस गर्ने हो या के काम गर्ने हो भन्ने कुरा चलिरहेको समयमा चाहिँ अनि मैले सोचेँ लु म एकपल्ट कोसिस गर्छु एउटा मिडिया हाउस सुरु गरौँ अनि हामी भएर गरौँ भन्ने कुराले गरेँ। मलाई लागेन यसको लागत कति हुन्छ के हुन्छ त्यस्तो पनि थाहा थिएन। अनि त्यतिखेर चाहिँ मैले आफ्नो एउटा मिडिया हाउस समिट टाइम्स सुरु गरेँ। समिट टाइम्स सुरु गरेँ। मलाई खासै कसरी प्रिन्ट हुन्छ पेपर, कसरी निस्किन्छ केही थाहा थिएन। म एउटा खालि लेख्ने मात्रै काम गरिराखेको मान्छे। त्यो एकदमै चुनौतीपूर्ण थियो है। अनि चुनौतीपूर्ण हुँदा हुँदा फेरि त्यसको कति पनि सुरु नभइकन तपाईँलाई थाहै छ, जब जब हामी इस्टाब्लिस हुँदै मात्रै थियौँ त्यतिखेर कोभिड आयो। कोभिडले यति सबैभन्दा वर्स्ट हिट होला हामी मिडियामा, यति बेसी हिट भयो कि हामीले डेली पेपर चाहिँ निकाल्नै पर्ने तर मार्केटमा पढिदिने कोही थिएन। त्यस्तो सिनमा हाम्रो पेपरहरू दोकानहरू बन्द, बाहिरतिर लडिरहेको सिन थियो। धेरैवटा मिडिया हाउसले बन्द पनि गर्यो त्यतिखेर। अनि कतिले स्टाफलाई छाँट्यो है, कतिलाई स्यालेरी कम्ती गर्यो। तर मैले के सोचेँ भने म पनि त्यही लेभलबाट आएकोले गर्दाखेरि मैले सोचेँ कि मैले यो गरेँ भने उहाँहरूलाई अझै बेसी स्ट्रेन हुन्छ, फिनेन्सियल स्ट्रेन हुन्छ र मैले गर्नु हुँदैन भन्दाखेरि चाहिँ आफ्नो मैले सेभिङ्सबाट लगाएर सबैलाई न स्यालेरी काटेँ, न स्टाफलाई घटाउने कोसिस गरेँ, न पेपर नै बन्द गरेँ। यो चाहिँ एकदमै मैले एक समय यतिसम्म पुगेँ कि होइन नहुने रहेछ, अब सकिँदैन रहेछ भन्नेसम्म पनि पुगेँ। त्यो चुनौतीहरू चाहिँ मेरो लागि यो नयाँ आफै न्युज पेपर सुरु गर्दा। तर मैले के सोचेँ भने मैले यदि इनकेस बन्द गरेँ भने फेरि कहाँ जान्छ त सबैजना, मैले फेरि उहाँहरूलाई बटुलेर ल्याएको भन्ने कुराले जुन कन्टिन्युटी मैले गरेँ, त्यसको बादमा जुन प्रकारको सहयोग मैले मेरै स्टाफबाट पाएँ है, त्यो पनि मेरो लागि ठुलो सहयोग भयो भनौँ न।
2016मा आएर तपाईँले कार्य गर्दै गरेको सञ्चार माध्यम बन्द हुनु पर्दाखेरि त्यति बेला तपाईँ साथसाथै अन्य जति पनि त्यहाँ काम गर्ने कर्मचारीहरू थिए ती पनि लथालिङ्गै भएको अवस्था थियो है। र त्यहाँबाट तपाईँले केही न केही सिक सिकेर आफ्नै सञ्चार माध्यम खोल्नुभयो र अहिले आएर धेरैलाई रोजगारी दिने कार्य पनि तपाईँले गरिराख्नु भएको छ। एकदमै सराहनीय कार्य म भन्न मिल्छ होला यो कार्यलाई है। हुन्छ, अब यस्तो छ नि, पत्रकारिता क्षेत्रलाई विशेष गरी पेसागत रूपमा लिएर जीवन धान्नु चाहिँ कतिको चुनौतीपूर्ण कार्य रहेछ नि?
मैले तपाईँलाई अघि भने नि है, पत्रकारितामा खासै पैसा हेरेर आउने हो भने त धेरै अन्य व्यवसायहरू छ होइन। मैले पनि बिचमा के भयो भने जतिखेर आफ्नो मिडिया हाउस छैन, अब बन्द भएपछि मैले पनि एकपल्ट बिजनेस सोचेकै हो। बिजनेसलाई मैले बिजनेस गर्छु भनेर गरेकै हो। तर जुन सेटिस्फ्याक्सन है, जुन एउटा आफूले गरेको कामको रिजल्ट देख्नुहुन्छ, त्यो चाहिँ सायद यही मिडिया हाउस मतलब जर्नलिजममै मात्रै छ भन्ने कुरा मैले पनि फिल गरेको हो। अनि तर पैसै नै लिएर आउने हो भने अहिले अब मैले एउटा मिडिया हाउस चलाउनुको लागि मेरो अन्य अन्य व्यवसायहरू पनि छ, जसबाट मैले पैसा निकालेर कतिपल्ट त मैले मिडिया हाउसमा हाल्नुपर्छ, स्यालेरीको लागि होस् या त अन्य केही कामको लागि होस्। सो यो के छ भने पैसाको लागि हो भने मिडिया फिल्ड होइन होइन। तर यस तपाईँले एउटा सेवा पनि भन्दिनँ, तर आफूलाई एउटा सेटिस्फ्याक्सन, सेवा त कसैले खासै यति डरलाग्दो रूपले गर्दैन पनि होइन, आफूले सबै दिएर त्यो एकदमै रेयर हुन्छ। तर केही एउटा सेटिस्फ्याक्सन हुन्छ आफूले काम गरेको भन्ने हो भने मात्रै मिडिया फिल्ड हो है। अनि पैसाकै लागि चाहिँ अहिले त अब सोसियल मिडियाहरू आयो के आयो है, तपाईँले एउटा सानो एउटा भिडियो बनाएर हाल्दा पनि त्यसबाट पनि पैसा आउने धेरै सजिलो भएको छ। तर त्यो एउटा अहिलेको त्योभन्दा अगाडिको एरामा त सायदै लाग्छ पत्रकारहरूले पैसा नहेरेर पत्रकारिता हेरेर पेसामा आएको।
पत्रकारिताको क्षेत्रलाई पेसागत रूपमा हेर्नु चाहिँ त्यति सहज कार्य होइन, एउटा ठुलो यसमा चुनौतीहरू पनि आइलाग्छन् है पत्रकारितालाई पेसागतकै रूपमा हेऱ्यो भनेदेखि। र यो क्षेत्र भनेको फाइदाभन्दा नोक्सानतिर जाने, यदि कसैले सञ्चालन गरिरहेका छन् भने भन्ने प्रकार तपाईँले भन्नुभयो, अन्य व्यवसायबाट पनि त्यहाँ भएको आम्दानीलाई यता पत्रकारिताको क्षेत्रमा हाल्नुपर्ने तपाईँको पनि स्थिति कोही बेला आइलाग्छ, तपाईँमाथि पनि हुन्छ है। तपाईँको 20 वर्षको त यात्रा पुरा भइसकेको अवस्था छ। यो 20 वर्षको यात्रामा तपाईँले बिर्सनै नसक्ने पत्रकारिताको क्षेत्रमा यात्रा गर्दै गर्दा कुनै घटेको घटना छन् कि छैनन् त्यस्तो?
20 वर्षको घटनामा, 20 वर्षको अवधिमा मैले एउटा अस्ति मैले जब एउटा रिसेन्टली एउटा प्रोग्राममा पनि मैले आफूलाई यसरी नै सेयर गर्दै थिएँ है। सुरु सुरुमा एउटा जवानीको जोस थियो होइन, हामीलाई पनि काम गर्ने एउटा जोस थियो, कुनै एउटा खतरा काम गरौँ भन्ने हुन्थ्यो, नर्मल रिपोर्टिङ नगरेर अलिकति हट्केको गरौँ भन्ने हुन्थ्यो। त्यतिखेर धेरै धम्कीहरू आयो हामीलाई, धेरै भयो। तर एउटा घटना म तपाईँसँग सेयर गर्न चाहन्छु यहाँनिर। युवा अवस्थामा है, युवा अवस्थामा धेरै परसम्म सोच्ने, कसैलाई पनि त्यो सोचिबस्ने टाइम हुँदैन नि त है, जे आउँछ त्यही गर्छु भन्ने हुन्छ। अनि मैले पनि एउटा न्युज गरेको थिएँ, तर त्यस्तो होइन कि मैले एकदमै अथेन्टिक न्युज गरेको थिएँ कि एउटा कसैको एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट भएर उहाँलाई हस्पिटलमा आउँदा रङ डायग्नोसिसको कारण उहाँको मृत्यु भएको थियो। त्यो रङ डायग्नोसिसै भन्छु अहिले पनि म, किनभने त्यसमा पोस्टमार्टम रिपोर्टमा क्लियरली लेखिएको थियो उहाँको रङ डायग्नोसिस भयो र उहाँलाई ढिलो भएको कारणले गर्दा उहाँको मृत्यु भयो। मैले त्यसलाई आधार बनाएर न्युज गरेँ, तर जसको कारणले त्यो रङ डायग्नोसिस भयो उहाँले मान्छे लगाएर मलाई भोलिपल्टदेखि एकदमै प्रेसर आयो है, प्रेसर आयो। मैले भर्खर भर्खर जर्नलिजम थाल्दै थिएँ अनि प्रेसर आयो। फर्स्टमा एकजना आउने है, धम्की दिएर जाने, अब यो अवस्थामा भर्खर काम गरेको, न पैसाको लागि छ न के छ। अनि फेरि सेकेन्ड ग्रुप आयो, धम्की दिएर गयो। फेरि थर्ड ग्रुप आयो, धम्की दिएर गयो। म आफ्नो कोठामा थिएँ। अनि जब चाहिँ मैले धेरै भएको मैले फिल गरेँ, मलाई स्ट्रेस पनि भयो होइन, अब चाहिँ नहुने रहेछ भन्ने भएपछि चाहिँ मैले घरमा फोन गरेर भनेँ कि म चाहिँ यो काम नसक्ने रहेछु, म फर्केर आउँदैछु। तर मेरो माइन्डमा चाहिँ के चलिरहेको थियो भने अब चाहिँ कोही पनि आउँछ भने यो अब चाहिँ म यो मेरो पेसा फाल्टे कुरा भयो भनेर चाहिँ मैले खुकुरी निकालेर राखेँ, जो पहिला आउँछ उसलाई काट्ने हो अनि घर जाने, यो यसरी सही बस्ने कुरा छैन भन्ने कुरा भयो। तर अब ईश्वरको कृपा रह्यो भनौँ न, त्यसको बादमा कोही पनि आएन र केही त्यस्तो सिन भएन र मैले पनि कन्टिन्यू गर्ने मौका पाएँ। त्यो चाहिँ एउटा मेरो एकदमै बिगिनिङमा भएको र कहिले नबिर्सिने क्षण हो त्यो चाहिँ मेरो लागि चाहिँ पत्रकारितामा।
तपाईँले सही खबर दिँदा दिँदै पनि तपाईँलाई धम्की आउने प्रकारको त्यस्तो परिस्थितिहरू पनि सृजना भयो है, त्यो पनि तपाईँले भोग्दै अगाडि बढी नै रहनु भएको छ र एउटा अहिले त आएर तपाईँले धेरै सफलताहरू पनि हासिल गरिराख्नु भएको छ। अब सफलताकै कुरा गर्नुपर्दाखेरि तपाईँलाई हालै अब रामपात्रो स्मृति पुरस्कार 2025 एउटा नामी पुरस्कार पनि मानिन्छ पत्रकारिता जगतमा, त्यो पुरस्कारद्वारा तपाईँलाई सम्मानित गरिएको छ। यो पुरस्कारले तपाईँको व्यक्तिगत अनि पेसागत जीवनमा कतिको ऊर्जा दिएको छ नि सर?
पत्रकारिताको क्षेत्रमा भन्नै पर्दाखेरि मैले पत्रकारिताकै क्षेत्रमा चाहिँ पाएको यो प्रथम पुरस्कार म यसलाई मान्छु। करिब करिब 21 वर्ष अवधिको पत्रकारितामा मैले मात्रै होइन, मैले धेरै पत्रकारहरू पनि जन्माएँ भनौँ न है। मैले धेरै पत्रकारहरू जन्माएँ जो आज स्वतन्त्र रूपमा काम गरिरहनु भएको छ आफ्नो आफ्नो मिडिया हाउस सम्हालेर। तर उहाँहरूले धेरै अवार्ड पाइसक्नुभयो। तर मैले चाहिँ अब के भयो भने म कहिले पनि अगाडि आएर काम गर्ने मान्छे व्यक्ति होइन, म रुचाउँदिनँ पनि त्यस्तो है। म पछि बसेर काम, एउटा एडिटर भन्नेको त रोल तपाईँहरूलाई थाहै छ, मैले त्यस्तै प्रकारले काम गरेँ। र योभन्दा अब त्यतिखेर जतिखेर हामीले फिल्डमा काम गर्थ्यौँ त्यतिखेर यस्तो सोसियल मिडिया पनि थिएन, मान्छेले जतिले मलाई नामले चिने पनि व्यक्तिगत रूपमा चिन्थेन। अनि त्यसले गर्दा पनि म एउटा त डिस्ट्रिक्टमा भएकोले गर्दा म नाम्चे डिस्ट्रिक्टमा थिएँ, त्यसले गर्दा पनि त्यति गान्तोक डिस्ट्रिक्टले हामीलाई त्यो नजरले त्यतिखेर हेरेन कि यो डिस्ट्रिक्टकोहरूलाई पनि इन्भल्भ गर्नुपर्छ, यस्तो कुरामा इन्क्लुड गर्नुपर्छ भनेको धेरै कुरामा छुट्टियो पछाडि। अनि 2008 सालमा चाहिँ मैले स्टेट अवार्ड पाएको हो, तर म त्यसलाई किन अवार्ड मान्दिनँ भन्नुहुन्छ भने चाहिँ 2008मा चाहिँ एउटा स्टेट फङ्सनमा 16 मईको दिन त्यो अवार्ड मैले पाएको हो, बेस्ट जर्नलिजम रुरल जर्नलिजम भनेर। तर अन्य विभागको विभिन्न व्यक्तित्वहरूलाई पनि त्यो अवार्ड दिएको थियो अनि मैले पनि आइपिआर डिपार्टमेन्टको थ्रु त्यो स्टेट अवार्ड पाएको थिएँ। तर त्यसमा विभिन्न विभागका व्यक्तित्वहरूलाई एउटा प्रशस्ति पत्र, सर्टिफिकेट होइन, अनि सँगसँगै एउटा भनौँ न कि एउटा यो अवार्ड हो भन्ने कुरा थियो, केही न केही उहाँहरूलाई दिएको थियो। तर अब के भनौँ, आइपिआर डिपार्टमेन्ट, त्यतिखेरको आइपिआर डिपार्टमेन्ट जो थियो उहाँहरूले चाहिँ मलाई एउटा दिनुभएको भनेको चाहिँ डमी चेक मात्रै थियो मलाई। न मैले एउटा प्रशस्ति पत्र पाएँ, न सर्टिफिकेट पाएँ, न त कुनै मोमेन्टो पाएँ, र अहिले मेरोमा देखाउने कुरा केही छैन। सो त्यसले गर्दा त्यसलाई वास्तवमा अवार्ड भन्ने नै मैले लिइनँ, तर त्यो मेरो लागि फाइदाभन्दा बेसी अभिशापै भयो भनौँ न। पछि गएर कुनैमा पनि कुनै कुरामा मेरो नाम उहाँलाई अवार्ड दिनुपर्छ भन्ने उठ्दाखेरि चाहिँ यो अवार्ड चाहिँ त्यो स्ट्याचरसँग मिलेन, उहाँले पहिल्यै स्टेट अवार्ड पाइसक्नु भएको, फेरि यो दिनु मिल्दैन भनेर वास्तवमा मेरो नामको धेरै अवार्डहरू काटियो त्यसले गर्दा। तर अब राम पात्रो मेमोरियल अवार्ड जो एउटा सिक्किम एक्सप्रेसले दिने हो, यहाँनिर यस्तो पनि छ कि सिक्किम एक्सप्रेस र समित टाइम्स एउटा राइभल पेपर जो राइभलरी हो उहाँहरू होइन, मार्केटमा कम्पिटिसन छ भन्ने कुरा हुँदा हुँदै पनि यो कुरालाई सबै यो कुरा सही होइन भन्ने कुरा वास्तवमा मैले उहाँहरूलाई सिनियर मानेको छु। उहाँहरूले 1975मा सुरु गर्नुभएको पेपर आज 76मा सुरु गर्नुभएको पेपर लगभग लगभग 50 वर्ष पुग्दैछ उहाँहरूको पेपर। मैले 2016मा गरेको पेपर हो, त्यसमा कुनै कम्पिटिसनै छैन वास्तवमा। तर उहाँहरूले पनि यो कुरालाई प्रुभ गरेर कि मैले गरेको कामलाई देखेर होइन, यो नै उहाँले गरेको कामलाई केही हुनुपर्छ कदर भन्ने भएर रामपात्रो मेमोरियल अवार्ड मैले पाउनु मेरो लागि धेरै ठुलो महत्त्व राख्छ। अरूका लागि हुनसक्छ ठुल्ठुलो अवार्डहरू छ सिक्किममा, तर मलाई लाग्छ कि मेरो यो जीवनको प्रथम पुरस्कार भएकोले गर्दा यसको ठुलो महत्त्व छ मेरो जीवनमा।
तपाईँले यसलाई धेरै महत्त्वको रूपमा हेरिराख्नु भएको छ र तपाईँले अहिलेसम्म पुर्याएको योगदानको काहीँ न काहीँ सही मूल्याङ्कन भए जस्तो तपाईँले महसुस गरिराख्नु भएको छ है। हुन्छ, अब यस्तो छ नि सर, पत्रकारिताको जगतमा विशेष गरी कुराकानी गर्नु पऱ्यो भने अहिलेको यो डिजिटल युगमा पत्रकारिताको स्वरूप बदलिँदै गएको हामीले देखिरहेको छौँ। अब यो बदलाइलाई तपाईँले कतिको चुनौतीको रूपमा हेरिराख्नु भएको छ या कतिको सही दिशामा गइरहेको छ जस्तो लाग्छ नि तपाईँलाई?
बदलिनु भन्ने कुरा त के हो भने यो प्रकृतिको एउटा नियम हो, बदलिँदै जाने कुरा हो होइन। तर त्यसमा हामी कतिको फिट हुन्छौँ त्यो कुरालाई चाहिँ सबैभन्दा ठुलो चुनौती त्यही हो कि जुन युग बदलिँदै आउँछ त्यो युगसँग हामी पनि चेन्ज हुँदै जानु सबभन्दा ठुलो कुरा हो। अनि अहिले मेरै आफ्नै मिडिया हाउसलाई हेर्नुहुन्छ भने पनि मैले त्यत्तिकै मेरो इन्फ्लुएन्स छ सोसियल मिडियामा पनि, त्यत्तिकै मेरो इम्प्याक्ट छ भनौँ न हाम्रो हाउसको, मिडिया हाउसको। म त भन्दिनँ, मेरो टिम जसले काम गरिरहेको हुन्छ उहाँहरूको पनि ठुलो भूमिका छ यसमा। लगभग लगभग आज मेरोमा 2-2.5 लाख फलोवर्सहरू हामीसँग हुनुहुन्छ, जोडिएको हुनुहुन्छ। सो यो एउटा युगको माग हो है। मैले एउटा पत्रिका मात्रै चलाउँछु, म पत्रिकामै स्टक, यसमै बस्नुपर्छ मैले र म यहाँदेखि बाहिर जानु हुँदैन भन्यो भनेदेखि म धेरै पछाडिन्छु जस्तो मलाई लाग्यो। अनि अहिले सोसियल मिडियाको एरामा सोसियल मिडियामा पनि त्यतिकै मेरो हुनुपर्छ, मेरो पनि त्यसमा इन्भल्भमेन्ट हुनुपर्छ भन्ने हिसाबले मैले करिब करिब 2018मा समिट टाइम्सको सोसियल मिडिया पेजेसहरू खोलेको हो, जसमा आज हामीसँग करिब करिब मैले तपाईँलाई भनिहालेँ 2-2.5 लाख फलोवर्स हामीसँग जोडिनु भएको छ। र यो एउटा यस्तो हो कि यसलाई सही उपयोग गर्यो भने यसको फाइदा छ, तर अहिले धेरै जग्गामा यसको दुरुपयोग भएको छ होइन। पत्रकारितालाई हेर्नै हो भने पनि एउटा आफ्नो पेज खोलेर धम्काउने है, धम्काउने सिन भइरहेछ, म तपाईँलाई यसमा यस्तो हालिदिन्छु यो गर्ने भनेर एउटा कहीँ न कहीँ ब्ल्याकमेलिङहरू पनि भइरहेछ। यो कुरालाई अब एउटा कहीँ न कहीँ केही न केही निकायको रूपमा केहीको रूपमा एउटा बन्दोबस्त भएर यसलाई रोक्ने कार्यक्रम हुनुपर्छ। अनि भयो भनेर यसलाई सठिक टाइम प्रकारले युज गर्यो भनेदेखि यो एउटा समयको माग हो, जरुरी छ।
अब यस्तो छ है, डिजिटल युगकै कुरा गर्दा अहिले कृत्रिम बुद्धिमत्ताले धेरै हाबी भइसकेको छ मानव जीवनमाथि कृत्रिम बुद्धिमत्ता, र त्यसै गरी पत्रकारिताको क्षेत्रमा पनि कृत्रिम बुद्धिमत्ता काहीँ न काहीँ हाबी भएको हामीले देखिरहेका छौँ र धेरै मानिसहरूले यसलाई लिएर प्रश्न पनि उठाउँछन् कि कृत्रिम बुद्धिमत्ताले हाम्रो सोच्ने मानसिक क्षमतालाई कमजोर काहीँ न काहीँ बनाइरहेको छ, हाम्रो काल्पनिक शक्ति जो छ त्यसलाई काहीँ न काहीँ कमजोर बनाउने चाहिँ कृत्रिम बुद्धिमत्ताले कार्य गरिरहेको छ भन्ने प्रकारको पनि मानिसहरूमा एउटा प्रश्न छ, दुविधा छ भनौँ न, एउटा शङ्का उब्जिरहेको छ। यसमा तपाईँको के धारणा छ नि?
यसमा यस्तो हो, यो कुरा यो प्रश्न जति बेला पनि हामी बाहिर जान्छौँ है, अनि नयाँ आउने जेनेरेसन्सले जर्नलिस्टहरूले पनि हामीलाई सोधिरहेको प्रश्न हो यो। म के भन्छु भनेदेखि कुनै एउटा नयाँ टेक्नोलोजी, कुनै एउटा नयाँ चिज हाम्रो अगाडि आउँदैछ भने त्यसलाई हामीले किन युज नगर्ने? फर्स्ट कुरा है, किन युज नगर्ने? लेट्स एउटा इक्जाम्पलको रूपमा लिउँ कि एउटा बत्ती बल्छ, बत्ती बल्छ, तर त्यो बत्ती बल्छ त बाल्नु त हामीले पऱ्यो नि त, स्विच त होइन, स्विच लगाएपछि मात्रै त बल्ने कुरा हो। एआई यहाँ छ, तर यसलाई कसरी युज गर्ने त हामीमाथि नै छ नि त। मैले अस्ति पनि यो कुरालाई भन्दै थिएँ, तपाईँहरूले एआईमै कम्प्लिटली भर गरेर एआईले तपाईँहरूलाई नचलाओस् होइन, तर तपाईँले लेखेको कुरा, तपाईँले भनेको कुरा, तपाईँले कुनै गर्नुभएको कामलाई एआईमा लगाएर यसलाई पलिस गर्न मिल्छ भने किन नगर्ने होइन। तर अहिले के हुन्छ भन्दाखेरि चाहिँ एउटा सोसियल मिडियाको एरामा कुनै एउटा कुरा हालेपछि त्यसको मुनि कमेन्ट यति बेसी आउँछ, अनि त्यो कमेन्टमा एकैजनाले पनि एउटा नेगेटिभ कमेन्ट गरिदिएको छ भने त्यो लेख्ने मान्छे, हामीले पनि त्यो कुरालाई महसुस गरेका छौँ, लेख्ने मान्छेहरूलाई यति ब्याड इम्प्याक्ट पर्छ कि मैले नगर्नुपर्ने रहेछ यो एआईको युज भन्ने कुरा हुन्छ। तर किन नगर्ने? यदि एआईको माध्यमबाट तपाईँलाई सत्य कुरा अझ राम्रो प्रकारले प्रस्तुत हुन्छ भने किन नगर्ने होइन। तर यस्तो हो कि एआईलाई युज गरेर आफ्नोमा भएको ट्यालेन्ट मारेर है, आफ्नोमा भएको ट्यालेन्ट मारेर अनि केही नहेरिकन एआईले चाहिँ सबै कुरा सही लेखिदिन्छ भनेर हाल्ने हो भने त्यो चाहिँ गलत भयो। जस्तै हामीले एउटा कुरा रिसेन्टली तपाईँसँग एउटा सानो कुरा सेयर गरौँ। हामीसँग एउटा प्रेस रिलिज आएको थियो, यो धेरै अर्कै जग्गामा एकदम पहाडी हिल्ली एरियामा भएको घटना, अनि त्यहाँनिर ल्यान्डस्लाइड भएको प्रेस रिलिज आयो हाम्रोमा के ल्यान्डस्लाइडले यस्तो यस्तो घटना भयो भनेर, मतलब पहिरोले गर्दाखेरि धेरै घरहरू ड्यामेज भयो, क्षति भयो भनेर आयो। अनि त्यो न्युजमा चाहिँ के लेखेको थियो भने चाहिँ यो भर्खरै भएको ग्लोभको कारणले गर्दा पहिरो आएर यो घरहरू क्षतिग्रस्त भयो भनेर। अब त्यो जसले बनाएर हामीलाई पठायो उसले एआईले बनाएको न्युज हो, पर्फेक्ट छ भनेर पठायो। वास्तवमा ग्लोभ आएको त एकदमै खोलाको किनार किनार हो, कहीँ एकदमै यता यो जुन खोलै नभएको जग्गामा त आएको होइन, तर त्यतिखेर ग्लोभ चलिरहेको बेलामा एआईले त्यो ग्लोभ वर्ड त्यहाँ हालिदियो, उसले थाहा गरेन अनि त्यो न्युज हामीलाई पठायो है। सो यो कुरा चाहिँ मैले के भने भने उहाँले आफ्नो क्रेडिबिलिटी मार्यो त्यतिखेर चाहिँ, एआईले उहाँमाथि हाबी भयो भनौँ न एआई, त्यो नभएर तर उहाँले आफैले पहिला लेख्नु भएर यसलाई एआईले ल्याङ्ग्वेजै सुधार दिन्छ होइन, एआईले भाषाको सुधार गरिदिन्छ, अहिले एआईले एउटा के भन्नु लेख्ने तरिका बदलाइदिन्छ, अनि एकपल्ट त्यसलाई युज गर्ने हो भने त धेरै राम्रो साधन हो अहिले एआई हाम्रो लागि जस्तो लाग्छ।
एआईलाई हामीले सदुपयोग गर्न सकियो, सही ढङ्गले आफ्नो विवेकलाई प्रयोग गरेर प्रयोग गर्न सकियो भने साँच्चै नै यसले हाम्रो कार्यलाई अझ सहज पनि बनाइदिइरहेको छ। यसको सकारात्मक पक्ष अधिक छन् नकारात्मक भन्दा पनि भन्ने प्रकारको तपाईँको विचार रह्यो है। हुन्छ सर, अब यस्तो छ, सिक्किम राज्य एउटा सानो राज्य हो, अब यहाँ धेरै कम जनसङ्ख्या भएको राज्य पनि हो र अब नेपाली भाषामा पत्रकारहरू बेसी पत्रिकाहरू यहाँ सम्प्रेषण हुन्छन्, खबरहरू सम्प्रेषण हुन्छन् है। अब यहाँनिर एउटा प्रश्न पनि उठाउँछन् आम मानिसहरूले, जनताले प्रश्न पनि उठाइरहेको हुन्छन् कि सिक्किमका कतिपय पत्रकारहरूले चाहिँ पत्रकारको धर्म अनि मर्मलाई भुले, धर्मदेखि बाहिर गएर पत्रकारिता गरिरहेछन् भन्ने प्रकारको पनि उहाँले प्रश्नहरू उठाइरहेका हुन्छन्। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई भने नि पत्रकारहरूले वास्तविकतामा यस्तो हुन्छ, एउटा भएको कुरा के हो भने जब मैले तपाईँको बारेमा राम्रो लेखिदिएँ भने म तपाईँको पक्षमा भएँ, भोलि चाहिँ तपाईँको फेभरमा लेखिनँ, वास्तवमा तपाईँलाई थाहा छ यो तपाईँले गलत गर्नुभएछ, तर पनि मैले त्यसलाई लेखेँ भने यो पत्रकार रङ हो भन्ने कुरा, यो त चलिबस्ने कुरा हो।
एकदम।
पत्रकारहरू घरि कुन पार्टीको हुन्छ, घरि कुन पार्टीको हुन्छ, पत्रकारहरू त्यो भइबस्ने कुरा हो।
हजुर हजुर।
यो मैले पनि फेस गरेको, घरि पोजिसनको घरि अपोजिसनको भन्ने कुरा, तर यसमै अड्किबस्यो भने हामी अगाडि बढ्न सक्दैनौँ होइन।
हजुर हजुर।
र अहिले अब पत्रकारितालाई मैले अस्ति पनि यो कुरालाई भन्दै थिएँ धेरै जग्गामा कि युजभन्दा बेसी मिसयुज भएको छ, धेरै जग्गामा भएको छ। यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ है, गर्नुपर्छ।
हजुर हजुर।
अनि यसको एउटा कुनै साधन पनि हुनुपर्छ रोक्नको निम्ति कि पत्रकारिताको हामी एउटा होडमा छौँ कि कसले फर्स्ट, कहिले सबैभन्दा छिटो न्युज कसले ब्रेक गर्ने होइन, सबभन्दा छिटो न्युज कसले दिने, त्यो बेलामा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ पत्रकारितालाई धेरै पछाडि छोड्छौँ अनि त्यो होडमा हामी अगाडि जाने कोसिसमा पत्रकारिता छोडिन्छ।
हजुर
तर पत्रकारिता अगाडि राखेर काम गऱ्यो भने आफ्नो मैले तपाईँलाई भन्दै थिएँ नि बिजनेस गर्दा हुने हो नि त, बिजनेस गर्दा हुने हो।
हजुर हजुर।
अनि जो पत्रकारहरू अहिले हुनुहुन्छ उहाँहरूकोमा ट्यालेन्ट छ नि त, उहाँहरू स्किल छ, लेख्नुहुन्छ, उहाँहरूकोमा दिमाग छ। सो मतलब यहाँदेखि अर्को फिल्डमा गएर उहाँहरू त्यतिकै इक्वली साइन हुनु सक्नुहुने हो नि त। तर सबै छोडेर पत्रकारितामा आउनु भएपछि उहाँहरूलाई पनि कर पर्नुपर्ने हो कि पत्रकारिताको धर्म निभाउँछु भनेरै आउनुपर्ने हो जस्तो लाग्छ मलाई।
पत्रकारिताको तपाईँको विचारअनुसार पत्रकारिताको क्षेत्र भनेको आरोप अनि आक्षेपहरू आइराख्ने क्षेत्र हो र यसलाई हामीले त्यति निन्दाको रूपमा पनि नहेर्नुपर्ने भन्ने प्रकारको तपाईँको विचार हो है। हुन्छ, अब यस्तो छ, यति लामो तपाईँले यो क्षेत्रमा भूमिका निभाइसक्नु भएको छ, योगदान दिइसक्नु भएको छ सिक्किम राज्यको निम्ति है। तपाईँको विचारमा अब अहिलेसम्मको अनुभवमा वर्तमान अवस्थामा सिक्किम राज्यको पत्रकारिताको दिशा कतातिर जाँदैछ जस्तो लाग्छ नि?
पत्रकारिता के हो भने एउटा कहिलेकाहीँ हामीले देख्छौँ सुरु भएर धेरै अलिकति बाहिर जान्छ, कोही बेला एउटा ट्र्याकदेखि धेरै बाहिर गइरहेको हुन्छ, तर thanks to our senior journalist या त आफैले आफैले मैले पनि अब धेरै जग्गामा थाहा गरेको छु कि हामीले आफैले आफैले यो कुरा सोचेको छौँ कि हामी गलत दिशामा जाँदैछौँ भनेर यसमा हाम्रो धेरै चिन्तन मनन पनि भएको छ। अनि प्रेस क्लब एउटा जो एउटा मेन सङ्गठन हो पत्रकारहरूको सिक्किममा, यसले यसमाथि धेरै विचार विमर्श पनि गरेको छ कि हामी धेरै पत्रकारिता भनेर तर यसलाई हामीले गलत दिशामा जाँदैछौँ, यसलाई सही जग्गामा ल्याउनुपर्छ। काहीँ न काहीँ पत्रकारहरूलाई सबैभन्दा बेसी लाग्ने लान्छना भन्ने कुरा अहिले पत्रकारहरू पैसाको पछि कुद्छन् भन्ने कुरा हो होइन। अब यो कुराहरूलाई चाहिँ कतिपल्ट हामी स्वयंले बसेर यो लान्छनालाई हामीले कसरी हटाउने हामी माथिबाट भन्ने कुराहरूमा हामीले विमर्श पनि गरेका छौँ। अनि अब दिशा त के छ भने अहिले एकदमै नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ हाम्रो पत्रकारिताको क्षेत्रमा, जसमा यति बेसी पोटेन्सियल छ होइन, उहाँहरू इक्वल्ली अहिलेको मोडर्न टेक्नोलोजीसँग पनि फ्रेन्डली हुनुहुन्छ है, अनि नलेज पनि उहाँहरूसँग छ, उहाँहरूले पढ्नुहुन्छ, उहाँहरूले ग्लोबल न्युजहरू फलो गर्नुहुन्छ, अनि त्यसलाई यहाँ ल्याएर स्टेटसँग उहाँहरूले जोड्नुहुन्छ, अनि धेरै क्यापेबल हुनुहुन्छ। अहिले मेरै स्टाफकै पनि कुरा गर्नु हो भने उहाँहरू यति बेसी क्यापेबल छ कि कोही बेला हामीले पनि उहाँहरूबाट सिक्नुपर्ने स्थितिहरू आउँछ। तर यति हो, जबसम्म हामीले इमान्दारीपूर्वक यसलाई धर्म निभाउँछौँ कुनै पनि कुराको होइन, कुनै पनि कुराको धर्म निभाउँछौँ, त्यतिखेर त्यस्तो दिशा रङ जान्छ गलत जान्छ भन्नुपर्छ जस्तो लाग्दैन। तर एउटा एउटा इन्डिभिजुअलमाथि डिपेन्ड गर्छ यसलाई कतापट्टि लाने भन्ने कुरा होइन। मैले एउटाले कतै लाँदाखेरि पत्रकारिता नै डल्लैको दिशा बदलिन्छ भन्ने छैन, त्यो मेरो इन्डिभिजुअल हो। तर पत्रकारिता एज अ होल त सिक्किममा धेरै सही दिशामै छ जस्तो लाग्छ मलाई।
काहीँ केही पत्रकारहरू यदि पत्रकारिताको बाटोदेखि बाहिर जाँदैछन् भने पनि यहाँका सङ्घ संस्थाले तानेर फेरि पनि डोर्याएर बाटोमै ल्याउने कार्य गरिरहेको छन् भने उहाँहरूलाई दिशा देखाउने कार्य पनि यहाँका संस्थाहरूले गरिरहेको छन् भन्ने प्रकारको तपाईँको रह्यो है विचार। हुन्छ, अब यस्तो छ, कोही कोही बेला मानिसहरूले शीर्षक आकर्षक राखेर मानिसहरूको ध्यान खिच्नको लागि शीर्षक आकर्षण राख्ने अनि तर भित्रको विषयवस्तु पनि अलग्गै हुन्छ र कति बेला गलत समाचारहरू पनि सम्प्रेषण भइरहेको हुन्छन् विभिन्न सञ्चार माध्यममा। यसको विरुद्धमा चाहिँ कसरी लडाइँ लड्न सकिएला सर?
यो अहिले यो जुन अब भनौँ न हामी फेक न्युज भनौँ न है, यो फेक न्युजको शिकार धेरैपल्ट मेन मिडिया पनि भएको छ। धेरैपल्ट जसले एउटा अहिलेसम्म कसरी हुन्छ पत्रकारिताको धर्म निभाउँ, सठिक रूपमा पत्रकार सम्प्रेषण, पत्रकार मतलब न्युज सम्प्रेषण गरौँ भनेर काम गरिरहेको मिडिया हाउस पनि फेक न्युजको शिकार भएको छ। तर अहिले के भएको छ भने धेरै सङ्घ संस्थाहरू छ जसले फेक न्युजमाथि नै पनि काम गरिरहेछ। हामीले एउटा रिसेन्टली मात्रै समित टाइम्स मेरो आफ्नो मिडिया हाउस एउटा शक्ति इनिसिएटिभसँग जोडिएको थियौँ हामीले, जसले इन्डियाभरि नै फेक न्युजलाई एक्सपोज गर्ने काम गरेको थियो। अनि त्यसमा हामीले कतिवटा कुराहरू फेक हो र सही के हो त्यो निकालेर हामीले त्यसलाई पनि हामीले पब्लिस गर्ने कामहरू गऱ्यौँ। अनि मलाई चाहिँ के लाग्छ फेक न्युजमा भन्दाखेरि सरकारी एजेन्सिजहरू धेरै हुनुहुन्छ, अब भनौँ या दूरदर्शनै तपाईँहरूसँग हुनुहुन्छ होइन, पिआइबी हुनुहुन्छ, रेडियो छ, अनि सिक्किममै भन्ने हो भने आइपिआर डिपार्टमेन्ट छ। उहाँहरूसँग अहिले त सजिलो छ नि त, अहिले त सजिलो छ, यो हो कि होइन भनेर सोध्नु सजिलो छ, फोन माध्यम वाट्सएपै गरिराख्दा पनि हो कि होइन भने। तर के हुन्छ भने म सबैभन्दा छिटो न्युज हाल्छु भन्ने कुरामा चाहिँ हामी फेक न्युजको शिकार हुन्छौँ होइन। यहाँ तपाईँले देख्नुभएको छ अहिले रिसेन्टली मङ्गनकै यो जुन अहिले हामीले डिजास्टर भइरहेछ मङ्गनमा, यो पुरानो पुरानो साल अगाडिको धेरै वर्ष अगाडिको फोटोहरू सर्फेस भइरहेछ, भिडियोहरू सर्फेस भइरहेछ यो मङ्गनको भन्ने कुरा है। अनि एकजनाले सानो फैलाउनुपर्छ, त्यसलाई यति छिटो फैलिन्छ यो कुरा। तर हामी एउटा जसले पनि जर्नलिजम गर्छु, म एउटा सही खबर जनतासम्म पुर्याउँछु भन्नेहरूले बरु त्यसलाई पर्खेर एक दिन हो होइन सही भनेर, मैले तपाईँलाई भने धेरै एजेन्सिजहरू हुनुहुन्छ, उहाँहरूसँग या त सरकारी धेरै पक्षहरू हुनुहुन्छ जहाँसँग हामीले यसलाई हो होइन भनेर चेक गर्न सक्छौँ, फ्याक्ट चेक गर्न सक्छौँ। र यो गरेर सम्प्रेषण गऱ्यो भने त्यति बेसी शिकार हुँदैनौँ।
यति बेला हामी लगभग लगभग आजको कार्यक्रमको निर्धारित समयको अन्त्य अन्त्यतिर आइसकेका छौँ होला र अन्तिममा हामी तपाईँको यो स्वास्थ्य प्रेमी हुनुहुन्छ तपाईँ है, तपाईँ फिटनेस प्रेमी हुनुहुन्छ र तपाईँको यो स्वास्थ्य जीवनशैली पछाडिको रहस्यबारे पनि हामी तपाईँको यो यस पछाडिको रहस्य के छ भनेर पनि जान्न चाहन्छौँ।
स्वास्थ्य प्रेमी सबै हुनुहुन्छ, तपाईँ पनि स्वास्थ्यको प्रेमी हुनुहुन्छ, म पनि स्वास्थ्य, सबैले स्वास्थ्यको ख्याल गर्छ, कोही पनि बिमार हौँ भनेर चाहँदैन होइन। तर यसरी फिटनेसै गर्दा स्वास्थ्य हुन्छ भन्ने पनि होइन होइन। तर एउटा के हुन्छ भने कुनै कुरा जस्तै मैले पत्रकारिता गर्दै आउँदाखेरि एउटा मलाई यसको लत लाग्यो भनौँ न, लतै लागेको छ अहिले। त्यस्तै प्रकारले साथीभाइसँग एक दिन जिम जाने है, अब मलाई म त्यतिखेर जतिखेर एकदम युवा अवस्थामा हुँदाखेरि कहीँ कतै भट्किन्छ कि हामी भट्किन्छौँ कि नराम्रो कुराहरूमा लागि परिहाल्छौँ कि भन्ने कुरा, किनभने त्यो एकदमै थिन लाइन हुन्छ होइन। साथीभाइसँग एक दिन पार्टी, दुई दिन पार्टी, तिन दिनदेखि त हामीलाई बानी बस्छ, आदत हुन्छ। यो कुराहरू, यो लतहरूमा म आफै पनि फँसेको हो भनौँ न, फँसेको हो धेरै कुरामा। अनि मैले त्यतिखेर सोचेँ कि यो जीवनशैलीले मलाई धेरै परसम्म लाँदैन है। बेलुकी भएपछि साथीभाइसँग भेट भयो अनि पार्टी गऱ्यो, राति लेट नाइट घर फर्क्यो, यो जीवनशैलीले धेरै परसम्म लाँदैन, जिन्दगीमा केही न केही गर्नुपर्छ। मलाई के लाग्छ भने मैले गरेको कामहरू भयङ्कर केही होइन, तर एकपल्ट जन्म लिएर आएपछि त्यो धरतीको बोझ चाहिँ नहौँ, जे केही गरौँ कि भोलिको दिनमा याद गरोस् मान्छेले कि अँ उसले गरेको थियो यो काम भन्ने होस् भन्ने कुरा मेरो पहिलादेखिको सोच हो। अनि मलाई एक समय लाग्यो कि म यो मेरो यो जीवनशैली जुन मैले बिताउँदैछु धेरै लामोसम्म जाँदैन र बिस्तारै बिस्तारै जिममा गएर पनि फर्स्ट फर्स्टमा गएर हामीले हेर्थ्यौँ क्या अरूले गरेको कसरी गर्छ के हो, हेर्ने मात्रै आँट आउँदैन।
आफ्नो जीवनशैली एउटा हुन्छ नि त, भ्रम छ कि मान्छेकोमा जिम गएपछि खाना क्लिन खानुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो एउटा हामीलाई पनि फर्स्ट फर्स्टमा थियो। तर जब जब थाल्यो त्यहाँदेखि बिस्तारै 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 थाहै भएन कतिको लत भयो। करिब करिब आज यो पनि 12-13 वर्ष भइरहेछ जिम गरेको पनि। तर वास्तवमा यो स्वास्थ्य रहनुको लागि गरेको होइन। तर अब आजकल आजभोलि चाहिँ के हुन्छ भने गरिएन भने, यो एक्सर्साइज गरेन भने आफूलाई अनइजी फिल हुन्छ, कता एकदमै के नमिलेको जस्तो लाग्छ, आफूलाई गिल्टी फिल भएको जस्तो लाग्छ। त्यसो गर्दै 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 यसको आदतै बसिसक्यो।
तपाईँको स्वस्थ जीवनशैली पछाडिको रहस्य यस्तो रहे। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र फेरि फर्केर हामी पत्रकारितातर्फ नै जाँदैछौँ। र अन्तिममा अब हामी जति पनि अब अहिले विशेष गरी सिक्किम राज्यमा हेऱ्यो भने धेरै युवाहरू पत्रकारिताको जगतमा छन् र आउनेवाला पनि छन् भविष्यमा। त्यस्ता युवा पत्रकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, यो क्षेत्र कतिको सही उहाँहरू आउन चाहे?
पत्रकारिता एउटा यस्तो पेसा हो जहाँ तपाईँले गर्नुभएको कामको तपाईँले रिजल्ट देख्नुहुन्छ होइन, अनि तपाईँलाई एउटा खुसी लाग्छ कि मैले केही गरेँ भने। जस्तै पहिला पहिला हामीले काम गर्दाखेरि एउटा सानो कुनै रिपोर्टिङ गरेँ, त्यसको इम्प्याक्टले भोलि त्यसको काम हुँदाखेरि एउटा सेटिस्फ्याक्सन हुन्थ्यो मैले गरेको कामले। एउटा आँखा हो, हामीले आँखा देखाउने हो होइन, त्यो देखाउने काम पत्रकारले गर्ने हो अनि त्यसमा सेटिस्फ्याक्सन आउँछ। यो विचार लिएर पत्रकारितामा आउने हो भने एकदम सही जग्गा हो। तर म कुछ गर्छु, कमाउँछु, अहिले त झन् सोसियल मिडियाको एज छ है, म कुछ गर्छु, देखाउँछु, म कुछ भएर आउँछु भन्ने कुरा भएर या त म त कमाउँछु भनेर आउने हो भने चाहिँ एकदमै सर्ट टर्ममा हुन्छ तपाईँको। यो चाहिँ सर्ट टर्मको लागि हुन्छ। आउने विशेष गरी आउने युवाहरूलाई म के भन्छु भने जुन जोसमा तपाईँहरू आउनुहुन्छ, जस्तो जोसमा आउनुहुन्छ त्यो चाहिँ एकदमै क्षणिक हुन्छ मिडिया हाउसभित्र है। अब धेरै लामो कुद्ने घोडा भएर आउनुभयो भने चाहिँ म जस्तै स्थितिलाई पनि सामना गर्नु सक्छु भनेर आउनुभयो भने चाहिँ मिडिया हो। तर अहिले के भइरहेछ भने जुन देखिन्छ, एउटा फेस देखिन्छ, सोसियल मिडियामा देखिन्छ होइन, यस्तो रहेछ, यहाँ पो जानुपर्ने रहेछ, डेली देखिने रहेछ भनेर आउनेहरू चाहिँ के हुन्छ भने एउटा दुईवटा रङ कमेन्ट मुनि आयो भने त्यहाँदेखि फेरि निस्किने आँट पनि आउँदैन अनि आफूलाई त्यतिखेर डिप्रेसनमा जानु मात्रै हुन्छ। सो त्यसले गर्दा आफूलाई प्रिपेयर गरेर म यही फिल्डमा काम गर्छु है, अलिअलि ठोकर खाँदै भए पनि अगाडि बढ्छु भनेर आउने हो भने चाहिँ मिडिया राम्रो फिल्ड।
हुन्छ पुरन सर, तपाईँले आफ्नो महत्त्वपूर्ण समय निकालेर कुराकानीको निम्ति उपस्थित भइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको युवा कार्यक्रममा यति नै। फेरि पनि अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई म बलराम भुजेल यहीँ बिदा माग्छु। हवस् त, नमस्ते।